म नि लैजाऊँ भनेको थिएँ 100 रुपियाँको जतिको। तर लाने केमा?
कति हुन्छ यो लानु?
राम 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 ड्याम्मै पो हान्छ त हौ।
लाने कति केजी पुग्छ यो लैजाइ नि?
उहाँको पत्थर त्यसरी नै हो।
त्यसै गरी हो। हजुर, 30 रुपियाँ केजी।
तर यो त साह्रै सानो छ दिदी, अलिक ठुल्ठुलो छानेर 1 केजी जस्तो लगाइदिनु त यहाँको सेतो चाहिँ।
मुन्टा 30 रुपियाँ।
अब त्यो त नलगाइदिनु, ऊ त्यो पल्लो।
होइन, यो बाहिर ऊ मात्रै भयो।
होइ होस् होस्, किनभने त्यो छिटो कुदा रहेछ क्या, भिजेको जस्तो चाहिँ। 1 केजी भयो? भयो होला। आया, भएछ भएछ।
के भने पल्लाबाट
यसै त फ्याँक्नु त होला नि निकालेर।
1 किलो छ यो दिदी। भर्खर आएको हामी। हुन्छ होला है। नजोख लानु पर्दै। 500 छ चाहन्छु नि। ओ माइजू, कति दिनुपर्ने हो? 375। ओ माइजू, माइजू, यसो चान्चुने बनाउनु बनाउनु। ओ माइजू।
यो रातो आलु त त्यस्तै हो क्या दिदी, अरूतिर पनि अस्ति मैले पनि लगेको 20 रुपियाँकोमै। सेतो चाहिँ अलिक महँगो हुँदो रहेछ।
कति लानु हुने भनेको? ढक बनाउनु न।
100को कति केजी आयो?
100को 5 किलो।
5 किलो भने 4 किलो जोखौँ न। यहाँनिर 1 किलो भएन, अब 4 किलो।
यहाँ लाउँदा 2 किलो। उता दिनु दिदीलाई।
कति नराम्रो रहेछ।
चान्चुने त थियो यहाँ 10-20 को।
आँखै देख्दैन त हौ।
त्यो त अस्ति खनी अहिले ओइलेको हुँदैन अब त।
यो
आज होइन, यो दिदीले खने।
साह्रै किरा परेको रहेछ तर।